नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध गतिविधि र विषयवस्तु राख्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले पोखरामा रहेका यातायात कम्पनीहरूले आफ्नो साधारण सभा सम्पन्न गर्ने क्रममा रहेका छन्। कतिपयले गरे, कतिपयले गर्ने क्रममा रहेका छन्। यसै क्रममा A1 greater Nepal यातायात प्रणालीले आफ्नो साधारण सभा सम्पन्न गरेको छ, तेस्रो साधारण सभा। त्यस्तै पोखरेली ट्याक्सी सेवा प्रणालीले आफ्नो सातौं साधारण सभा सम्पन्न गरेको छ। यस सन्दर्भको गतिविधि हामी प्रस्तुत गर्नेछौँ। साथसाथै आज हामी कुराकानी गर्नेछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग कुराकानी गर्नेछौँ भने हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। A1 greater Nepal यातायात प्रणालीले आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ गत आइतबार। यस सन्दर्भको जानकारीबाट। A1 greater Nepal यातायात प्रणाली कास्कीको तेस्रो वार्षिक साधारण सभा पोखरामा सम्पन्न भएको छ। साधारण सभाको गत आइतबार एक कार्यक्रमका बीच नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले उद्घाटन गर्नुभएको हो। साधारण सभाको उद्घाटन गर्दै उहाँले वर्तमान सरकारले यातायात व्यवस्थापनको क्षेत्रमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने अपेक्षा प्रकट गर्नुभयो। उहाँले सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश नै प्रधानमन्त्री र कानुनका ज्ञाता गृहमन्त्री भएकाले आदेशको कार्यान्वयन हुने धारणा राख्नु भएको हो।
त्यो हुनाले दुई तिनवटा कुराहरू हामीले सुधार गर्नुपर्छ साथीहरू, मैले यो अनुरोध गरेँ। अर्को कुरा के हो भन्दाखेरि यो चाहिँ जहिले पनि आइरह्यो, चाहिँ एयरपोर्टका कुराहरू, विभिन्न कुराहरू आयो। मुख्यमन्त्रीसँग हामीले आन्दोलन गरिसकेपछिको के भयो भन्ने जिज्ञासा पनि छ। मैले छोटकरीमा त्यसमा भएँ दुई तिनवटा कुरा हामीले अचिभमेन्ट गरेका छौँ। एउटा चाहिँ अब तपाईँहरू टोटल्ली सामाजिक सुरक्षामा जानै पर्छ, तपाईँको आफ्नो भविष्यको लागि पनि जानुपर्छ। त्यो बारेमा चाहिँ मैले कार्य समितिको साथीहरूलाई चाहिँ अनुरोध के गरेँ भन्दाखेरि यो सामाजिक सुरक्षा सम्बन्धीको साथीहरूलाई चाहिँ कमसेकम एकचोटि विज्ञहरू ल्याएर चाहिँ के के अवस्थामा चाहिँ हामीलाई यसले बेनिफिट गर्छ त, स्वरोजगार साथीहरूलाई कसरी बेनिफिट गर्छ, श्रमिक साथीहरूलाई कसरी बेनिफिट गर्छ, त्यसले चाहिँ लगभग लगभग हामीलाई चाहिँ चुनौतीबाट बचाउँछ साथीहरू। मैले त्यो बारेमा त्यति गहिरो रूपमा मैले गइनँ। सामाजिक सुरक्षामा जानु अनिवार्य हो, यसमा यो र ऊ भन्ने अवस्था छैन। किन भन्दाखेरि त्यसले हाम्रो संरक्षण गर्छ, तपाईँको लगानीको संरक्षण गर्छ। भोलि बिरामी हुँदाखेरि पैसाको आवश्यकता पर्दैन, त्यसले हेर्छ। भोलि कुनै दुर्घटना भएर त्यो नहोस्, मृत्यु भयो भने तपाईँको परिवार त्यसले पाल्छ, तपाईँका बालबालिकालाई त्यसले संरक्षण गर्छ। यो खालि चाहिँ यो त दुर्घटना बिमा जस्तो होइन, यो सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षा भनेको तपाईँको व्यक्तिगत सुरक्षा हो, त्यता पनि ध्यान दिन मैले अनुरोध गरेँ, सर्ट सर्टमा मात्र भन्नु। र अर्को कुरा हाम्रो बिमाको पोलिसी चाहिँ हामी चेन्ज गर्दैछौँ। त्यो हुनाले यो गएको आन्दोलनले हामीलाई के गर्यो भन्दाखेरि सामाजिक सुरक्षा बोर्डमा उपकमिटी बनाएको छ, त्यसमा नेपाल यातायात व्यवसायी महासङ्घ, अरू महासङ्घहरू लगायत र चाहिँ तिनटै चारवटा मजदुर सङ्घ सङ्गठनको प्रतिनिधिमूलक भएर चाहिँ एउटा चाहिँ उपकमिटी बनाएको छ। त्यो यो आन्दोलनको उपलब्धि हो। के भयो भन्ने त थाहा छैन नि त। र अर्को भनेको चाहिँ के भन्दाखेरि हामीले बिमाका कुराहरू चाहिँ रिफर्म गर्नुपर्ने छ। हाम्रो झन्झटिलो बिमा छ, त्यो बिमालाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ कानुनी रूपमा समय सापेक्ष त्यसलाई बनाएर लानको लागि पनि सरकारले आयोग गठन गरिसकेको छ। एउटा मिटिङ बसेको थियो, तर यो आन्दोलनले गर्दाखेरि र चाडबाडले गर्दाखेरि बैठक बस्न सकेको छैन। र चाँडैभन्दा चाँडै बैठक बस्छ। त्यसमा पनि हामी टोटल यो चाहिँ बिमालाई, इन्सुरेन्सलाई कसरी रिफर्म गर्न सकिन्छ, हामीलाई सजिलो हुने गरेर एउटा व्यवसायीले बिमा पोलिसी, दुर्घटना भएपछि बिमा पोलिसी दिइसकेपछि व्यवसायी त्यो झन्झटिलो कामबाट उन्मुक्ति पाउनुपर्छ।
महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जहाँ यातायात त्यहाँ विकास पुग्ने चर्चा गर्नुभयो। देशलाई नै अस्थिरता बिहोरेको बेला व्यवसाय त्यसको मारमा पर्नु स्वाभाविक भएको चर्चा गर्नुभएका उहाँले देशले छिट्टै निकास पाउँदा व्यवसायको हित हुने अपेक्षा राख्नुभयो।
तत्कालभन्दा तत्काल राजनीतिक निकास निकाल्नुहोस्, स्थायी रूपको निकास निकाल्नुहोस्। सबै निजी क्षेत्रका पेसा व्यवसाय पर्यटक हेर्नुहोस् त, यहाँ हेर्दा पर्यटकै छैनन्, बेलुका बजारमा हेरौँ पर्यटकै आउँदैनन्, जहिले उदण्ड भइरहेको छ। यस कारणले धेरै समस्या र दलदलमा मुलुक फसेको छ। हामी एउटा मुलुकका सचेत नागरिक, 36 वर्षदेखि काठमाडौँ उपत्यकाको भाँडोमा बसेको सरोज सिटौला, विजयबहादुर सुवारले हामी काठमाडौँमा बसेर धेरै कुरा हामीले पनि बुझेका होला नि त। राजनीतिक कुरा वीरका नेपालका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, आइजीहरू, पुलिस सेनाहरू, प्रधान न्यायाधीश सबैलाई हामीले खेप्दै हेर्दै गयौँ होला। त्यस कारणले गर्दा यस्तो अवस्थामा आज देश पुगेको छ। देश अत्यन्त त्रसित अवस्थामा छ। एकै टाइम एकैचोटि जेन्जीको नामबाट ब्लुङ के भन्छ भने बम तिहारमा चाहिँ त्यो के भन्छ त्यो आलु बम पड्के जस्तो पड्केर देश ध्वस्त भएको छ। त्यो दुःखको कुरा हो। जेन्जीहरूले ती हाम्रा छोराछोरी भाइ बहिनीले उठाएका यति राम्रा कुराहरू हुँदाहुँदै भोलिपल्ट के भयो भन्ने कुरा यो बहस नगरौँ। सबै कुरा तपाईँ हामीले बुझेका छौँ। नेपालका म त आज पनि भन्छु, यो देशको राजनीतिक अवस्था, राजनीति यो देशको राज्य सत्ताहरू, यो अवस्थाहरू कुनै यो हाम्रो धेरै वर्षदेखि, निकै वर्षदेखि यो देशका राजनीतिक पार्टीहरूको हातमा सरकार, यो नेपालको, हाम्रो नेपालको सरकारको हातमा यो देशको राजनीति थिएन। सबै विदेशीको हातबाट चलेको प्रमाणित भएको छ। अब लपन सपन तपाईँ हामी नगरिकन विदेशीको रिमोटबाट चलेको कुराहरू कति प्रमाणित भएको छ, त्यसले गर्दा हामीले दुःख पाएका छौँ। म अनुरोध गर्न चाहन्छु ग्रेटर नेपालका व्यवसायी साथीहरूलाई, मैले किन भनेको भने तपाईँहरू अत्यन्त यहाँ बस्ने, यहाँ मात्रै होइन, यहाँ बस्ने पनि अत्यन्त।
यातायात व्यवसाय राष्ट्रिय महासंघका अर्का वरिष्ठ उपाध्यक्ष एनकुमार साईले एकद्वार प्रणालीमा यात्रुलाई सेवा दिनुपर्नेमा जोड दिनुभयो। उहाँले कसलाई के पद भन्दा पनि पेसागत हितलाई ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। यातायात व्यवसाय राष्ट्रिय महासंघका सचिव भानुभक्त बरालले सबै व्यवसायी सचेत भएर अगाडि पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा यातायात व्यवसाय राष्ट्रिय महासंघ ट्याक्सी वर्गीय संयोजक प्रकाशमणि तिवारी, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ गण्डकीका संयोजक केदार प्रसाद पौडेल, नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका गण्डकी अध्यक्ष विष्णुबहादुर केसी, एवान ग्रेटर नेपाल यातायात प्रणालीका अध्यक्ष अर्जुन पौडेल लगायतले बोल्नु भएको थियो भने उत्कृष्ट चालकका उत्कृष्ट अङ्क ल्याएर +2 र एसई उत्तीर्ण गर्ने छात्र छात्रालाई सम्मान गरिएको थियो। दर्शकवृन्द, एवान ग्रेटर नेपाल यातायात प्रणालीले आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरेली ट्याक्सी सेवा प्रणालीले आफ्नो सातौँ साधारण सभा सम्पन्न गरेको छ। यो साधारण सभामा विशेष गरी पोखरामा रहेका ट्याक्सी व्यवसायीहरू, ट्याक्सी सेवा प्रणालीहरू विभिन्न ढङ्गले छरिएर होइन, एकताबद्ध भएर आफ्नो आवाजलाई अझ सशक्त बनाउनुपर्छ भन्ने सन्दर्भमा विचार मन्थन भएको थियो। केन्द्रीय यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्षदेखि विभिन्न यातायात क्षेत्रमा काम गर्ने व्यक्तिहरूले यो सम्बन्धी धारणा राख्नु भएको थियो। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरेली ट्याक्सी सेवा प्रणालीको बिहिबार सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका केन्द्रीय अध्यक्ष विजयबहादुर सुवारले उद्घाटन गर्नुभएको हो। साधारण सभाको उद्घाटन गर्दै उहाँले यातायात क्षेत्रलाई उद्योगको रूपमा विकास गरेर यसमा भएको लगानी सुरक्षित गर्नुपर्ने बताउनुभयो। महासंघका वरिष्ठ उपाध्यक्ष पुण्य प्रसाद सिटौला सरोजले सरकारले सिन्डिकेटको नाममा यातायात क्षेत्र धराशायी बनाएको आरोप लगाउनुभयो। 2074 सालमा सिन्डिकेटको नाममा यातायात क्षेत्र धराशायी बनाएको सरकार आफै पनि 2082 सालमा आएर जेन्जी आन्दोलनले बढारिएको उहाँले टिप्पणी गर्नुभएको छ।
के हुने हो, फागुन 21 गते निर्वाचन भनेको छ, कसरी जाने हो, सबै हामी चिन्तित छौँ। विभिन्न सामाजिक सञ्जालमा विभिन्न कुरा आउँछ, सबै चिन्तित छन्, लगानीकर्ता चिन्तित छ, सबै चिन्तित छौँ। तर पनि हामी नेपालीहरू यो टोपी आज लाग्छ नि गोर्खा पोखरेलीले सच्चा ढुङ्गोबाट म आज आह्वान गर्न चाहन्छु। हिजो मुख्यमन्त्रीज्यूसँग बैठक बसेका छौँ। राष्ट्रियता बोर्डरको सिमाना मिचिएर मात्रै राष्ट्रियता चाहिँ के भन्छ बस्नेवाला छैन। राष्ट्रियता यो आज पोखरेल ट्याक्सीले जो टोपी लगाइदिएको छ, यो टोपीको सिट बच्नको लागि हिजो मात्रै भनेका छौँ। भारतका विभिन्न क्षेत्रबाट हाम्रा पर्यटकहरू बस, साना गाडी, सबै गाडीमा चाहिँ पोखरामा होस्, काठमाडौँमा होस्, नेपालका लुम्बिनी होस्, देशका विभिन्न भागमा भारतीय सवारी साधन तीर्थयात्रीहरू अत्याधिक मात्रामा नेपाल आउनुहुन्छ। तर 72 घन्टाको उहाँहरूलाई चिट दिएको हुन्छ। 72 घन्टामा सञ्चारकर्मी साथीहरू, 72 घन्टामा नेपाल कत्रो चाहिँ एउटा प्रान्त, भारतको प्रान्तभन्दा पनि सानो छ, 3 करोड जनसङ्ख्या भएको बिहारभन्दा पनि सानो छ। अनि 72 घन्टाको चिट लिएर चाहिँ यो देशै घुमिदिन्छ। हिजो मुख्यमन्त्रीकोलाई हामीले भनेका छौँ, ध्यान आकर्षण गराएका छौँ हिजो कडा रूपमा, र पर्यटक उद्योग व्यवसायले निजी क्षेत्रले पनि गराएको रहेछ। र गाडी जाँदो भारतबाट आओस्, ठिक छ, आओस्, चाहे कार आओस्, चाहे चाहिँ बस आओस्।
महासंघका अर्का वरिष्ठ उपाध्यक्ष तथा पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष ऐनबहादुर साईले यातायात व्यवसायको पक्षमा आफूहरू लडिरहेको भन्दै आफ्नो अधिकार प्राप्त नभएसम्म यो लडाईँ जारी रहने बताउनु भएको छ।
अर्को बोल्नु पर्ने मैले मेरो घाँटी सानो छ, यहाँ धेरै चुप माग फुट्ने गरेर बोलेर अर्थ छैन। फेरि बोल्न त साथीहरू अब दम भएको साथीहरूले बोलेर गइसक्यो, दम लगाएको मान्छे छुट्टै बोल्ने भन्ने मात्रै हो, त्यो पनि हो। र अब फेरि हामी तपाईँहरू हामी सबै छौँ यहाँ, प्रदेशका बाहिरका साथीहरू, प्रदेशका साथीहरू बाहिर होला, तपाईँहरूले मातामा हामी सबैले मिलेर भए पनि यो एक हप्ता चाहिँ हामीले प्रदेश र जिल्लाको चाहिँ सारेछौँ, टाइम सारेछौँ। त्यसको लागि चाहिँ अब भन्नै पर्दा त हामी पोखराकै 9-10 वटा हामी कम्पनी छौँ। यी कम्पनी हामीले नि चलाउने हो, प्रदेश र जिल्ला भन्ने जस्तै गरेका छौँ हामीले। हामी बाहिरकोलाई किन टाढा हुन्छ, तपाईँहरू आउनुहोस् गरोस् भन्ने हो, अब टाढाबाट आएर गर्नु, तर हामीमा यहाँ मिलेन भने धोका पाइन्छ कि भन्ने लाग्छ मलाई। अहिले फेरि फर्केर मारेर अन्ततिर गयो भने झ्याउला जस्तो लाग्छ। भोलि केही सिप लागेन भनेदेखि त कसैले अहिले भर्खरै जिम्मेवारी लिएको पनि केही सिप लागेन, अर्को एक हप्तापछि त्यसो हो भने त फेरि हाम्रो भर्खर भर्खर निवर्तमान हुन नसकेका अब प्रदेश अध्यक्षले जिम्मा लिनुपर्छ यो।
महासंघका सचिव भानुभक्त बरालले यातायात क्षेत्र अहिले समस्यामा रहेकाले यसको समाधानका लागि सबै पक्ष एकजुट हुनुपर्ने बताउनुभयो। महासंघ ट्याक्सी वर्गीय संयोजक प्रकाशमणि तिवारीले महासंघ कमजोर बन्दा सरकारले यातायात क्षेत्रमा हस्तक्षेप गरेको गुनासो गर्नुभएको छ। पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले पोखरामा ट्याक्सी सेवा दिनेहरू सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। त्यसका लागि आफूले त्याग गर्न तयार रहेको धारणा राख्नुभयो।
आज हाम्रो पेसा र व्यवसाय सङ्कटमा छ। एप्लिकेसन राइड सेयरिङको विषयमा निजी सवारी साधनहरूलाई चाहिँ दिएर दुई पाङ्ग्रे सवारी साधनलाई आज जुधाउने काम जुन गण्डकी प्रदेश सरकारबाट भयो, आज हाम्रो पेसा र सङ्कटमाथि एप्लिकेसन मार्फत मात्रै दुई पाङ्ग्रे सवारी साधन दिने भन्ने विषय र चार पाङ्ग्रेमा पनि विभिन्न निजी सवारी साधन एप्लिकेसन मार्फत दिन किन गण्डकी प्रदेश सरकार अगाडि बढ्यो? एकपटक हामीले छातीमा हात राखेर भनौँ, कतै हाम्रो सेवा उत्कृष्टता भएन भन्ने शङ्का हामीमा हुन सक्छ। पहिला हामी सुध्रौँ, हामी 100% सुध्रिएर हाम्रो पेसा अगाडि बढ्छ। यही मञ्चबाट सम्पूर्ण पत्रकारज्यूहरूलाई आह्वान गर्न चाहन्छु। हामी हिजो मात्रै पनि हाम्रो नेपाल यातायात राष्ट्रिय महासङ्घको अध्यक्षज्यू र हाम्रो सिङ्गो महासङ्घको टिम जुन गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूसँग बसेर समस्या समाधानका लागि अगाडि बढ्ने दृढ सङ्कल्प लिएर अगाडि बढेका छौँ र त्यो ठाउँमा पनि मैले अठोट लिएको छु।
कार्यक्रममा महासंघका गण्डकी प्रदेश संयोजक केदार पौडेलले यातायातको समस्या समाधान गर्न सवारी ऐन संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। दर्शकवृन्द, पोखरेल ट्याक्सी सेवा प्रणालीको 7औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका केन्द्रीय उपाध्यक्ष सरोज सिटौलासँगको कुराकानी। दर्शकवृन्द, आज हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग यातायात क्षेत्रका समस्याहरू के कस्ता छन् भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ, कुराकानी गर्दैछौँ। खास गरी नेपाल सरकारले सिन्डिकेट तोड्ने भन्दै यातायात व्यवसायी जो समितिहरू थिए तिनीहरूको सम्पत्ति समेत रोक्का गरेर राखेको परिस्थिति थियो र पछिल्लो सर्वोच्च अदालतको आदेशले त्यसलाई फुकुवा गरिदिएको छ भनौँ अथवा नेपाल सरकारको जुन निर्णय थियो त्यसलाई खारेज गरिदिएको छ। त्यो कार्यान्वयनका लागि यातायात व्यवसायीहरू एक खालको आन्दोलित भनौँ या दबाब दिइरहेको परिस्थिति पनि छ। जेन्जी आन्दोलन र त्यसपछिको परिस्थिति र त्यो अगाडि पनि यातायात व्यवसायीहरू कहिले सरकारसँग सङ्घर्ष गर्ने, कहिले सम्झौता गर्ने गरेर अगाडि बढिरहेको हामी देख्दैछौँ। र पछिल्लो सन्दर्भको कुरा गर्ने हो भने यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अधिवेशन पनि नजिकै आइरहेको छ। यो अधिवेशनले के कस्ता नीतिहरू पारित गर्नेछ, देशको समग्र यातायातको क्षेत्रलाई सही ढङ्गले अगाडि बढाउन सरकारलाई के कसरी दबाब दिने या कस्तो नीतिका साथ अगाडि बढ्ने भन्ने प्रस्ताव यसले पारित गर्छ भनेर चासोका साथ हेरिएको पनि छ। हामी कुराकानी गर्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सिटौलासँग। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने बित्तिकै हुन त यहाँहरू टुटफुटमा यहाँहरू पनि हुनुहुन्छ होइन, समग्र देशका यातायात व्यवसायीहरूको छाता संस्था भन्दाखेरि फरक चाहिँ नपर्ला।
फरक नपर्ने होइन, सर्वप्रथम त यो केन्द्र भाग टेलिभिजन यो पोखरा आएको बेलामा यहाँ कुराकानी गर्ने अवसर दिनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। र यातायात क्षेत्र बिग्रिएको छ भन्नु यहाँले पृष्ठभूमिमा भन्नुभएको छ।
हजुर
मुलुकै अस्तव्यस्त अवस्थामा छ, सबै पेसा व्यवसाय क्षेत्र सबै अस्तव्यस्त अवस्थामा छ। त्यस कारणले यहाँले चाहिँ जुन ढङ्गबाट कुरा उठान गर्नुभएको छ र नेपालको सार्वजनिक यातायात क्षेत्र होइन एउटा यस्तो क्षेत्र, तपाईँले टुटफुटको कुरा गर्नुभयो, 2036 सालदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 2036 सालदेखि नेपालका यातायात व्यवसायीहरूले चाहिँ 4-5वटा संस्था मिलेर एउटा छात्र सङ्गठन बनाएका थिए 2036 सालमा। 2036 सालदेखि निरन्तर रूपमा आएर 2062 सालमा राष्ट्रिय निर्देशन 2018 को महासङ्घ चाहिँ सङ्गठित दर्ता हुन पायो।
हजुर
नेपाल सरकार क्याबिनेट गृह मन्त्रालय अन्तर्गत क्याबिनेटले चाहिँ निर्णय गरेर राष्ट्रिय निर्देशन 2018 त्यो भनेको 6वटा मात्रै राष्ट्रिय निर्देशन ऐनका अहिले मौजुदा नेपालमा छन्। उद्योग वाणिज्य महासङ्घ, पत्रकार महासङ्घ, निर्माण व्यवसाय महासङ्घ, त्यसै गरेर च्याम्बर, या 6वटा संस्थाहरू मात्र छन्। त्यो स्ट्रङली छात्र सङ्गठन अब एक दुई तल चाहिँ आउने भनेको आफ्ना कुराहरू केही छन्, त्यस कारणले मैले त्यति गर्नुपर्छ।
हजुर
गोलबन्द रूपले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा केन्द्रीकृत गरेर कार्यगत एकता गर्दै यसलाई चाहिँ एकता, तपाईँले अघि अधिवेशनको कुरा पनि थोरै उठाइहाल्नु हो। यो आइरहेको राष्ट्रिय महाधिवेशन, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको राष्ट्रिय महाधिवेशन कार्तिक 14 गते हाम्रो तोकिसकेको अवस्था हो। तर म आएँ, म तोकिसकेको अवस्था हो।
ठिक छ, म त्यहाँ आउनेछु मैले। हजुर
त्यो तोकिसकेको अवस्थालाई अहिलेको जेनजीको आन्दोलन प्लस बर्सात प्राकृतिक प्रकोप भवितव्यको कारणले त्यो गर्नुपर्छ। यो अधिवेशनपछि यी सबै किसिमको टुटफुट भएकालाई एकताबद्ध ढङ्गबाट एकता गर्दै, कार्यगत एकता गर्दै र एकता एउटै मात्रै नेपालमा छात्र सङ्गठनको निर्माण हिजो पनि भएको थियो, बिचमा अलिअलि यताउति भयो, त्यसलाई एकीकृत गरेर जान सिङ्गो देशका यातायात व्यवसायहरू एकमत हुनुभएको जाने, त्यसको एउटा अम्ब्रेला चाहिँ पक्का पनि अब बन्छ र बन्नु आवश्यकता पनि छ।
हजुर, भनेको यातायात व्यवसायी एउटै संस्थामा आबद्ध हुँदैछन् भन्दा हुन्छ। हजुर, अगाडि मैले पृष्ठभूमिमा पनि अलिकति भनेको थिएँ, तपाईँहरू सिन्डिकेटधारी होइन आरोप खेपिरहनु भएको छ। हुन त यहाँहरूले हाम्रो त्यो आलो पालो हो, व्यवस्थापन गरे हो भन्नुभयो, एक खालको वाइवाई पनि पायो तत्कालीन सरकारले गरेको त्यो निर्णय। यहाँहरूले आन्दोलन गर्नुभयो, एउटा सम्झौतामा टुङ्गियो झन्डै 7 वर्ष अगाडि।
हजुर, यहाँलाई यहाँ अनुरोध,
यो लामो समय त्यसको व्यवस्थापनको प्रभाव चाहिँ देखिएन। अहिले सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको छ। यहाँहरू त्यो कार्यान्वयन होस्, सर्वोच्चले चाहिँ दिएको आदेश त कार्यान्वयन गर सरकार भनिरहनु भएको छ। के भइरहेछ अलिकति बताइदिनुहोस्।
यो एउटा कुरा सबैभन्दा पहिला सेन्टिग्रेड भन्ने शब्द म सबै सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी चौथो अङ्ग, मुलुकमा ठुला ठुला परिवर्तनको लागि कन्ट्रिब्युसन र योगदान गरेको पत्रकार क्षेत्र, त्यस कारणले सेन्टिग्रेड भन्ने शब्द, सेन्टिग्रेड भनेको आफै सबै किसिमको विषयलाई तय गर्ने हो, रुट इजाजत आफैले दिने हो, होइन, के भन्छ पर्मिट आफै दिने हो, जाँचपास आफै बनाउने, लाइसेन्स आफै बनाउने, सबै आफै तय गर्ने। तर हाम्रो जे जे हो सबै कुरा सरकारले तय गर्छ। सरकारले इजाजत दिएपछि सडकमा गाडी गुद्ने हो दिएको स्थानमा। त्यस कारणले केही हिजोका दिनमा केही अलिअलि तलमाथि थिए, सबै क्षेत्रमा व्यथिति होइन न
त्यो सरकारले तय त गर्ने, तर तपाईँहरूले भनेअनुसार गर्न बाध्य हुने परिस्थिति भयो भन्नाले भने नि
म अर्को कुरो त्यो भयो। र अर्को कुरो त्यतिखेर हो 74 सालमा के भन्छ भने सरकारले सुझबुझ नभएरै एउटा किसिमको निर्णय गर्यो कि 74 सालमा सेन्टिग्रेड तोडे भनेर जुन किसिमले गरिसकेपछि यसलाई खोइ त व्यवस्थापन गर्न सक्यो। कम्पनीमा जो पठाउने काम गर्यो, खालि पठाउने काम, बच्चा जन्माइदियो, जन्माइदिएर छोडिदियो भने के हुन्छ, त्यसमा त बकाइदा रूपमा कम्पनीमा गइसकेपछि यसलाई व्यवस्थित गर्ने भनेर सरकारले गर्यो। कुनै पनि व्यवस्थित नगरिकन आज 7 वर्ष गयो। एउटा कम्पनी रजिस्टरको कार्यालयमा म क्लियर रूपमा अनुरोध गर्न, कम्पनी रजिस्टरको कार्यालयमा एउटा नागरिकताको भरले त्यो चाहिँ कम्पनी दर्ता हुन्छ। सङ्घ संस्था 2034 अन्तर्गतका संस्थाहरूमा समितिमा अनिवार्य सवारीको ब्लू बुक चाहिन्छ। ब्लू बुक नभइकन बनेको र ब्लू बुक भएर बनेकोमा फरक पर्छ। यहाँहरूलाई प्रश्न यति मात्र भने। त्यसकारणले यसलाई नेपालको यातायात क्षेत्रलाई व्यवस्थित बनाउनको लागि सरकारले जुन किसिमको कन्ट्रिब्युसन गर्नुपर्ने हो, नेपालको एउटा रक्त सञ्चार यातायात क्षेत्र, सडक र चाहिँ सवारी सडक भनेको तपाईँहरूले बुझ्ने भएको छ, यो पटक पटक भनिएको कुरा हो। तर यसलाई सरकारले चाहिँ प्राथमिकतामा सेन्टिग्रेड तोड्नेमा राख्यो, तर यसलाई व्यवस्थित पार्नेमा राखेको भए मुलुकलाई समृद्ध नेपाल भनेको त समृद्ध नेपाल जबसम्म मैले पटक पटक हामीले भनेका छौँ, नेपालको सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बन्यो भने नेपाल सबै ढङ्गबाट समृद्ध बन्छ। यो चाहिँ अहिले हिजोको सरकार पटक पटक पनि भन्यो, व्यवस्था भयो। अहिलेको सरकार भोलि जसलाई पनि हामी यही भन्छौँ, सार्वजनिक यातायात क्षेत्रलाई लगानी मैत्री हुनु पर्यो, पेसा मैत्री हुनु पर्यो, यात्रु उपभोक्ता मैत्री, यी तीन कुरामा सरकार जानुपर्छ। निजी क्षेत्रलाई कार्पेट ओछ्याउनुपर्छ कि निजी क्षेत्र, सबै निजी क्षेत्रलाई होइन,
होइन। स्वाभाविक रूपमा कुनै पर्यटक आयो भने अथवा कहीँ गयो आई भने पहिला चढ्ने भनेको सवारी साधन नै हो। त्यसको सार्वजनिक यातायात कस्तो छ भन्ने कुराले त्यो देशको वास्तविकता झल्काउँछ, यसमा दुई मत रहेन।
झल्काउँछ।
यद्यपि तपाईँले सुन्न नचाहेको सिन्डिकेट र पछिल्लो सर्वोच्च अदालतको फैसलाले पनि त्यसलाई पुरानै अवस्था भनौँ अथवा सरकारको निर्णयलाई खारेज गरिदियो होइन। त्यो खारेज गरेको कुरालाई त मान सरकार भनिरहनु भएको छ यहाँहरू होइन।
पक्का यहाँलाई म निवेदन गरेँ,
अनि यहाँलाई के शङ्का गरिरहेछन् भने सिन्डिकेट पुरानै अवस्थामा फर्किने हो कि यातायात व्यवसायी?
होइन होइन, त्यो बिल्कुल अब कोही कहीँ फर्केर, अब हिजोको दुनियाँमा यो मुलुक फर्किन सक्छ, फर्किँदैन। बढिसक्यो, त्रिशुली नदी बगेर कहाँ पुगिसक्यो, सबै कहाँ पुगिसक्यो। एउटा कुरा के हो भनेदेखि सम्मानित सर्वोच्च अदालतले 2080 साल भदौ 20 गते सम्मानित सर्वोच्च अदालतले गरेको फैसला तपाईँले भने जस्तै क्याबिनेटले र मन्त्री परिषदले त्यो निर्णय गर्न नपाउने कानुन त व्यवस्था संविधान र विधानले ऐन कानुनमै प्रष्ट छ, यो सबैले हेरिसक्नु भएको छ। र यदि गर्नै पर्यो र चाहिँ यातायात व्यवस्थापनमा कमी कमजोरी भएर यदि केही त्यसको कारबाही नियमन गर्नु यदि पर्यो भने त्यसको सङ्घ संस्था ऐन 2034 नेपाली देश राष्ट्रिय महासङ्घ क्याबिनेटबाट त्यसको गृहबाट कुनै तलमाथि के गर्नु पर्यो त्यसबाट हुन्छ। तर सङ्घ संस्था ऐन 2034 भनेको जिल्ला प्रशासन कार्यालयलाई नै 17 जिल्लामा अधिकार सबै हुन्छ, तपाईँहरूलाई थाहा छ। त्यो दर्ता कारबाही निलम्बन आदि इत्यादि सबै अनुगमन गर्ने सबै अधिकार हुन्छ। त्यो अधिकारको शुद्ध सर्वोच्च अदालतले पूर्ण रूपले बुझ्ने गरी, लेम्यानले बुझ्ने गरी व्याख्या गरिदिएर हालेको छ र क्याबिनेटले गरेको निर्णय बदर र चाहिँ पुरानै अवस्थामा संस्था रिन्यू गरिदिने र सङ्घ समितिहरूमा भएको व्यवसायीले को कलेक्सन गरेर चाहिँ राखेको अचल सम्पत्तिहरूलाई चाहिँ फुकुवा गरिदिने भनेर प्रष्ट व्यवस्था चल अचल सम्पत्तिहरू गरिदिने भनेर प्रष्ट रूपमा व्यवस्था छ।
चल अचल सम्पत्ति
त्यो व्यवस्थाको लागि सर्वोच्च अदालतले चाहिँ यसको चाहिँ सबै चाहिँ सामान्य प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, यातायात मन्त्रालय, यातायात विभाग सबै सरकार निकायहरूलाई चाहिँ के भन्छ भने त्यसको चाहिँ कार्यान्वयन गर भनेर आदेश गरेको छ, हैन। र चाहिँ त्यो अहिलेसम्म मैले भने भदौको चाहिँ 20 गते भएको कुरा आज 82 साल म चाहिँ यो तपाईँको टेलिभिजनमा कुरा गर्दा के भन्छ कार्तिक 28 गतेमा छु आज, भनेपछि कति महिना लाग्यो। त्यस कारणले गृह मन्त्रालयमा र सरकारसँग प्राइम मिनिस्टर, हिजोको प्राइम मिनिस्टर सबैसँग राजनीतिक पार्टी भएका सबै नेतालाई हामीले बुझायौँ यो त हो त गल्ती भएछ, यसलाई यसो गर्नुपर्ने भन्नलाई उहाँले सबै भनिदिनु भयो। तर कहिले पनि मात्रै एउटा गृह मन्त्रालयले 77 जिल्लामा चाहिँ यो सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गरिदिनु भन्दा सकियो, यहाँ सकियो र व्यवस्थित त्यो भन्नलाई हिजो आनाकाना पटक पटक नाइ त कहिले पनि भनेन, हामी विश्वासमा पऱ्यौँ।
तर त्यो भन्न मानिरहेको छैन।
सरकार अभिभावक हो, सरकारलाई अघि यहाँले भन्नुभयो कहिले तलमाथि पर्दै कहिले मिलाउँदै यताउतै गर्दै भन्नु, सरकार जे भने पनि सबै तपाईँ हाम्रो अभिभावक हो, जुनसुकै सरकार बनाउनु। अभिभावकले कहिले गाली पनि गर्छ, कहिले माया पनि गर्नुपर्छ। गाह्रो पर्यो उसलाई साह्रो पर्यो भने माया पनि गरिदिनु पर्यो। राज्य भनेको त्यो हो नि त, होइन?
तपाईँहरू नै हो नि यातायात क्षेत्रको सरकार नै हामी हौँ, हामीले यो व्यवस्थापन गर्ने भने त हो नि।
नै वास्तवमा हौँ नेपालको सार्वजनिक यातायातको सरकार वास्तवमा किन हौँ भने सरकारको कन्ट्रिब्युसन खोइ त, सरकारको लगानी खोइ, सरकारले सुविधा व्यवस्थापनको लागि हामीलाई फेसिलिटेट गरेको खोइ। आज करिबन के भन्छ भने 4 लाखभन्दा बेसी सवारी साधन यो मुलुकमा छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा कुनै पनि देशमा सरकारको स्वामित्व हुन्छ, सरकारको लगानी हुन्छ, सरकारको इनिसिएसन हुन्छ सम्पूर्ण। हाम्रो त भौतिक, हामीले त अझ भनेको भौतिक पूर्वाधार यातायात मन्त्रालय जम्बू मन्त्रालयमा, भौतिक मन्त्रालयमा यातायात मन्त्रालय, कहिले श्रममा, कुनै न कुनै मन्त्रालयमा हो। ओभरअल के भन्छ भने नेपालको चाहिँ सार्वजनिक यातायात क्षेत्र र ओभरअल 65 लाख सवारी साधन यो देशमा भइसक्यो, दुई पाङ्ग्रे चार पाङ्ग्रे प्राइभेट सबै, मालवाहक यात्रुवाहक सबै गरेर यत्रोलाई ओभरअल सार्वजनिक यातायात क्षेत्रलाई तपाईँले अघि भने जस्तै विदेशबाट पर्यटक एयरपोर्ट आएर सार्वजनिक सवारी साधन चढ्दै गर्दा यो मुलुक कस्तो छ भन्ने कुरो प्रष्ट रूपमा थाहा हुन्छ भने जस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा सबै सरकारको स्वामित्व हुन्छ, एकजना प्यासेन्जर बोकेर पनि ऊ घुम्छ। तर निजी क्षेत्रले 99.5% चाहिँ नेपालका नेपालीहरूको निजी क्षेत्रका मानिसहरूको लगानी छ, स्वरोजगार मान्छेको लगानी छ। मात्रै थोरै 100 गाडी चाहिँ साझाले चलाएको छ, त्यो पनि जहिले सुकै घाटै घाटा, प्राइम लोकेसनमा गाडी चलाएको छ, उसलाई कहीँ रोक्छु रोक छेकबार काहीँ पनि छैन, तर पनि घाटामा छ। आज ग्रामीण ग्रामीण स्थानहरूमा नेपालको सार्वजनिक यातायातले गरेको कन्ट्रिब्युसन, गरेको चाहिँ योगदान पनि हामीलाई चाहिँ उ गरिदिनु पर्यो। हो, कमी कमजोरी भए त सुधार दिनु पर्यो नि त। अभिभावकले खुला रूपले सबै पक्षलाई राखेर छलफल गरेर यसको निकास निकाल्नु पर्छ भन्ने पटक पटक हामीले भन्यौँ।
त्यो साझालाई व्यवस्थित गर्नु दायित्व पनि यहाँहरूको पनि छ, किनभने राज्यको लगानी छ नि, होइन?
र अर्को कुरा राज्यको लगानी छ, हाम्रो लगानी छ, तर त्यो छुनै दिँदैन।
यहाँहरूको लगानी त आफ्नो संरक्षण गर्ने कुरा त छँदैछ।
त्यहाँ एउटा सीमित उसले गरेको छ, त्यसमा म अहिले जान्न। त्यो तपाईँहरूले त्यसको टाइम टाइममा वर्ष वर्षमा आएको त्यसको आय व्यय हेर्नु भएको छ, पूर्ण रूपमा कहिले नाफा देखिएन त्यो कुरा, न जनतालाई राम्रोसँग सेवा दिएको छ, न चाहिँ नि त्यो खालि काठमाडौँको एउटा ठाउँमा होइन, ग्रामीण मनाङ र मुस्ताङ, जुम्ला र हुम्ला, ताप्लेजुङ र चाहिँ ओखलढुङ्गा शङ्खसभा चलाउनु पर्यो के साझाको सवारी साधनहरू, अनि हुन्छ। राम्रो राम्रो ठाउँमा मात्रै चलाएर भएन नि जनतालाई सेवा दिने, राज्यले चलाएको त्यता म गइनँ। टिका टिप्पणी
ठिकै छ, प्रारम्भिक स्थानबाट जहाँबाट यात्रु चढ्छ र जहाँ पुगेर ओर्लिन्छ त्यहाँसम्म आनन्दले जानु पर्यो, आफू सुरक्षित महसुस गर्नु पर्यो होइन। तपाईँहरूले दिने सेवा त्यो सेवा
र अर्को कुरा हो सेवा। अर्को कुरा हजुरलाई म निवेदन गर्न चाहन्छु, यदि त्यो सकेन भने अब जबसम्म अधिकार सम्पन्न प्राधिकरणको पनि हामीले यति धेरै कुरा उठायौँ, त्यो अधिकार सम्पन्न प्राधिकरणमा तपाईँले भने सिन्डिकेट आदि इत्यादि कसरी गरे भन्ने त्यहाँ पत्रकारको पनि प्रतिनिधित्व हुन्छ के त्यो अधिकार सम्पन्न प्राधिकरणमा। त्यहाँ मजदुरको हुन्छ, व्यवसायको हुन्छ, उपभोक्ताको हुन्छ, सरकारको हुन्छ, हाम्रो हुन्छ, सबैको प्रतिनिधित्व हुन्छ नि। सबैको प्रतिनिधित्व भएर चाहिँ कुन ठाउँमा कस्तो गाडी चाहिन्छ, पोखरामा कस्तो गाडी चल्ने, लुम्बिनीमा र चाहिँ झापामा, विराटनगर, धनगढी र काठमाडौँमा कस्तो गाडी चल्ने, मनाङ र मुस्ताङमा कस्तो गाडी चल्ने भन्ने कुराको त हामीले कति गाडी चाहिने, सडकको अवस्था के हो, कुन ठाउँमा कस्तो गाडी लाने जाने त्यो निकालिदिन्थ्यो, तर त्यो पनि गर्न सकेन।
ठिक छ, कुन मोडेलमा जाने भन्ने कुरा नै गयो। अलिकति चिन्ताको विषय, यहाँहरूले ससानो कुरा पर्यो भने पनि आफै सवारी साधन सडकमा तेसार्नुहुन्छ होइन, सरकारसँग कहिलेकाहीँ पौठी जोरी राम्रैसँग खेल्नुहुन्छ पनि होइन, पख भन्नुहुन्छ। कतिपय समयमा यहाँहरूले घुँडा पनि टेकाउनु भएको छ, देखिरहेकै सन्दर्भ हो। कति सन्दर्भमा यहाँहरू टेक्नु भयो होला, कतिपय सरकारलाई टेकाउनु पनि भयो होला। तर यसो हेर्नुहोस् त, अहिले दैनिक 7 जना मान्छेहरू सवारी दुर्घटनामा परेर मर्छन् होइन, दैनिक 7 जना मान्छेहरू एभरेजमा मर्छन्।
सही प्रश्न उठाइदिनु भयो, म अनुरोध गर्छु नै हो। यही कुरामा चाहिँ
यो दुर्घटना तपाईँले हेर्नुभयो भने नेपालमा चलेको माओवादी तत्कालीन सशस्त्र युद्ध, जनयुद्ध भन्नुहोस्, त्योभन्दा पनि विकराल परिस्थिति हो। त्यसपछिका अवस्थाहरूको घटना दुर्घटनाका भन्दा पनि विकराल परिस्थिति हो यो सवारी दुर्घटनामा जिउ जाने कुरा। यसलाई न्यूनीकरण गर्नका लागि हामीले केही कन्ट्रिब्युसन योगदान दिनु पर्दैन
हामीले धेरै गरेका छौँ। पोखरामा 6-7 दिनसम्म तपाईँहरूले हेर्नु भएको छ, विभिन्न सार्वजनिक कार्यक्रमको फोरममा हामीले यातायात व्यवस्थापनको विषय सबै तपाईँले राम्रो कुरा उठाउनुभयो, मन्त्रीदेखि प्राइम मिनिस्टरदेखि सबैलाई होइन, बुझ्नेले कुरा नबुझेपछि भन्ने गीतको तपाईँहरूलाई म झल्को दिन चाहन्छु के तपाईँहरू अर्को कुरो के अन्यल भएको छ भने, र म सञ्चार माध्यम मार्फत पनि धेरै कुरा चिर्दै गएको छ र सरकारको निकाय दैनिक रूपमा 7 जना व्यक्तिहरूको चाहिँ दुर्घटनाबाट अकाल ज्यान जानु र थुप्रै हजारौँ घाइते हुनु यो दुर्भाग्य हो। हिजो तपाईँले भन्नु जनयुद्ध शस्त्र भन्दा पनि बेसी हो त्यो रेसियो। तर केमा भएको छ भने हामीले के भन्यो भने 1%मा दिनमा नेपालको सार्वजनिक कालो प्लेटकोबाट 1देखि अधिकतम 2, एकजना पनि मर्नु हुँदैन, त्यो दुईमा भएन। 1देखि 2 नेपालभरि डाटा निकाल्नु, 1देखि 2 छैन। टोटल केमा छ त भने 2 पाङ्ग्रे मोटरसाइकलबाट, सानो सवारी साधनबाट। यो 100% तपाईँहरूले जस्ताको तस्तै यो कुरा यदि उठान गरिदिनु पर्छ र अहिले उठान पनि गर्दै हुनुहुन्छ।
भनेको व्यापक अवेरनेस गर्नुपर्ने छ नि त यो विषयमा।
अब नै हामीले के भने लाइसेन्स दिने प्रणाली थपाउनु भएको छ। टिनेजरभन्दा टिनेजरलाई चाहिँ के भन्छ मोटरसाइकल छ, मापसेको विषयको कुरा छ, 15-16 वर्षकालाई स्कुटर मोटरसाइकल चलाएको छ र के भन्छ भने बसमा र ट्रकमा मालवाहक यात्रुवाहकमा गएर ठोकिएको छ, अनि सानो गाडीको प्राथमिकता रहेको छ। यो दुर्भाग्य भएको छ। र अर्को कुरा हामीले के भनेका छौँ भने ट्राफिक प्रहरीमा पहिला, नेपाल प्रहरीमा पहिला यसको न्युज आउने हो। मनाङमा केही दुर्घटना भयो भने पहिला प्रशासन पुग्छ नि त, र के दुर्घटना भयो, मोटरसाइकलबाट दुर्घटना भएर मानिस मर्यो कि, रातो प्लेटबाट भयो कि, पर्यटक नम्बरबाट भयो कि, कालो प्लेटबाट भयो कि, मालवाहक यात्रु के, त्यो खुलाइदिनुहोस् भनेको। तर सवारी दुर्घटना पाल्पा, सवारी दुर्घटना गुल्मी, सवारी दुर्घटना चाहिँ सुर्खेत कालीकोट भनेको हुन्छ। त्यहाँ मोटरसाइकल यति नम्बरबाट दुर्घटना भयो त्यो हालिदिनु पर्यो। बस हो भने बस, माइक हो भने माइको, ट्याक्सी हो भने ट्याक्सी हालिदिनुहोस् त। दुधको दुध पानीको पानी तपाईँहरूले पाउनुहुन्छ। सार्वजनिक यातायात क्षेत्रबाट कति दुर्घटना रहेछ र अन्यबाट कति रहेछ, यो दावाका साथ जो सरोज चितौला 37 वर्ष नेपालको यातायात क्षेत्रमा अनवरत रूपमा जो जीवन बिताएको छ, केही बुझेको छ, यातायात क्षेत्रको विज्ञता छ, तर
भनेको सार्वजनिक यातायातको क्षेत्रबाट कम दुर्घटना छ यसको तुलनामा भन्ने तपाईँको जिकिर भयो होइन।
एकदम 100% एउटा गाडी दुर्घटना हुन्छ, बसको 50 जना बोक्ने बस हुन्छ, 40 जना बोक्ने हुन्छ, स्वाभाविक बाटो आदि इत्यादि सडक एउटै मात्रै कारण छैन, काहीँ काहीँ लापरवाहीको कुरा पनि छ, हामी दुधले नुहाएको म भन्न सक्दिनँ छन्, तर एउटा बस दुर्घटना त 50 जना यात्रु बोकेको हुन्छ, त्यहाँ चाहिँ सट्ट रेसी हुँदा घाइते 50 40 जना 30 जना 10 जना भन्ने आउँछ। तर त्यो बाइकहरूको कुरा गर्नुहोस् भने दिनमा कति बाइकहरू दुर्घटना भएका हुन्छन् त। अहिले पछिल्लो अवस्था त अझ यति काली लाग्दो छ, नेपालभरिका चाहिँ बाइकहरू, स्कुटर र मोटरसाइकलहरू होइन, अहिले चाहिँ जुन पठाउ र के भन्छ ड्राइभको नामबाट
बेरोजगारको नामबाट ब्ल्याकमेल गरेर सरकारले ब्ल्याकमेल गर्नु हुँदैन। सरकारले यो एउटा चाहिँ विद्यार्थीहरूलाई फलानु यसो उसो त्यो होइन कि अरू सिप पनि छ कि सबै सवारी चलाएर मात्रै हुँदैन कि बिहान होइन होइन।
ठिकै छ, म त्यहाँ आउनेवाला थिएँ, यहाँले पनि भन्नुभयो गण्डकी सरकारले राइड सेयरिङ सम्बन्धी विधेयक ल्याएपछि
त्यस कारणले म सुन्नु, त्यो एकदम राइट सेयरिङको तपाईँले प्रश्नहरूमा हिजो बुझ्नु भएको छ, हाम्रो कुरा फोरममा बुझ्नु भएको छ। राइट सेयरिङ सम्बन्धीको प्रविधिको एपको 100% हामी विरोधी होइन। यी दावाका साथ जिन्दगी बिताएको सरोज चिटोलाले भनिरहेको सरकारले कार्यविधि नबनाइदिएको कारण online ticketing, GPS system, app यी लगायतको कुराहरू अनिवार्य रूपले चलाउनु पर्छ हिजो पनि भने। र अर्को कुरा के भन्छ भने पोखरामा त्यत्रो द्वन्द्व भयो र पछिल्लो अवस्थामा ट्याक्सी व्यवसाय पोखरेली ट्याक्सी र यहाँको एवं विभिन्न व्यवसायले अहिले मुभिन नेपाल मुभिन के भन्छ एपको चाहिँ तयारी गरेर अगाडि बढेको छ र देशव्यापी रूपमा काठमाडौँ उपत्यका लगायत यो जान्छ। सरकारले नै कार्यविधि राम्रो नबनाइदिएको कारणले हामीले नेपाली एपलाई प्रमोट गरौँ, विदेशी एपभन्दा नेपालीले बनाउँ।
भनेको प्रविधिमा जान समस्या हुन्न, जानै पर्छ होइन।
एकदम 100% कोही पनि एकदम म तपाईँको केन्द्र भाग मार्फत अनुरोध गर्छु, कोही पनि कुनै पनि सार्वजनिक यातायात क्षेत्रमा म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, कोही पनि अनलाइन टिकटिङ एप प्रविधि र के भन्छ भने GPS सिस्टमहरू यो यदि तपाईँहरू कोही जानुहुन्न भने तपाईँले पेसा नगरे हुन्छ, त्यसको संरक्षण हामीले गर्नेवाला छैनौँ। धेरै ठुलो टिका टिप्पणीको बिचबाट अब 21औँ शताब्दीमा अनि चाहिँ के भन्छ भने how much भनेर जसले मिटर दिन सक्दैन, नापतौल विभागले मिटर दिन सक्दैन।
खास खास लडाइँ के थियो? गण्डकी प्रदेश सरकारले गरेको निर्णय सही हो भन्ने एक खालको आम जनमानसमा बुझाइरह्यो, तर तपाईँहरूले देशव्यापी आन्दोलन गर्नु पर्यो, गर्नुभयो पनि होइन, पछि केही नेगोसिएसन हुँदैछ, हामी बाटो खुलाउँदैछौँ पनि भन्दै हुनुहुन्छ।
हामीले भनेको यति मात्रै हो। हामीले भनेको तपाईँ पत्रकार हो, म त्यहाँ आएर प्रश्न गर्न मिल्दैन, हजुरले त्यहाँबाट पत्रकारिताको काम गर्ने हो, मैले यातायातको काम गर्ने हो, डाक्टर नर्सले स्वास्थ्य सम्बन्धी काम गर्ने, अधिवक्ता वकिलहरूले वकालत गर्ने हो, सबैलाई शिक्षकलाई शिक्षक राजनीति गर्ने, सबैलाई इन्जिनियरले इन्जिनियर काम गर्ने। अनि के भन्छ भने कालो प्लेट भनेर राज्यले चाहिँ सबै किसिमको पर्मिट रुजदेखि लिएर सबै किसिमको प्रक्रिया गर्नुपर्ने, अनि रातो प्लेटको सवारी साधनले लाई केही पनि गर्नु नपर्ने, ऊ आउने अनि सटक्क बोक्ने हिँड्ने सुविधाको नाममा हेर्नुहोस्। सरोज चिटोलाले तपाईँहरूलाई सबै मिडियामा नेसनल मोपसल गाउँ सबैमा भनेको छ, सजिलोको नाममा यस्तो दियो भने भोलि ठुलो विकृति हुन्छ भनेको। अहिले काठमाडौँ उपत्यका अस्तव्यस्त, पोखरा अस्तव्यस्त भएको छ, हो हाम्रो कमजोरी भएको छ, किनभने यही प्रविधिहरू घर घरमा ढोका ढोकामा सवारी साधन यदि पुर्याइदिएको भए, दुई पाङ्ग्रे होस् या चार पाङ्ग्रे होस् हामीले पुर्याइदिएको भए यो सेवा हाम्रो वावा भन्थे। हाम्रा कमी कमजोरीको कारणले गर्दा पनि यो एउटा आयो, तर अब सच्चिनुपर्छ, देशै सच्चिनुपर्छ। जेनजीको आन्दोलनले देखाइसकेको छ। र तपाईँ हामी म एउटा व्यक्ति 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 गरेर देश बनेको सबैजना सच्चिनुपर्छ र प्रविधि मैत्री हुनैपर्छ। फेरि पनि सार्वजनिक यातायात क्षेत्र ऐन कानुन विपरीतको चाहिँ विषय लानु हुँदैन। पछिल्लो अवस्थामा यहाँ आउँदाखेरि माननीय मुख्यमन्त्री लगायत यहाँ गण्डकी प्रदेश सरकारसँग हामी पटक पटक औपचारिक अनौपचारिक बसेका छौँ र सरकारलाई पनि हामीले बुझाएका छौँ। कति कुरा सरकारले बुझेको थिएन, कति कुरा हामीले बुझेको थिएन, आदान प्रदान भएको छ। माननीय मन्त्री सुरेन्द्र पाण्डेसँग अस्तिको दिन मात्रै महासङ्घको यहाँ सबै पदाधिकारी अध्यक्ष, यहाँ महासङ्घमा रहेको वरिष्ठ उपाध्यक्ष, प्रदेश प्रमुख, सचिव जी लगायत यहाँका पदाधिकारी हामी सबै गण्डकी प्रदेशभित्रका संस्थाका अध्यक्ष, ट्याक्सी सबैका ट्याक्सीका पदाधिकारी सहित हामी बसेर छलफल गरेका छौँ, पटक पटक गरेका छौँ। र एउटा चाहिँ के भन्छ भने जनतालाई सुविधा दिने, लगानी मैत्री हुने किसिमबाट जानुपर्छ भन्ने हामी एउटा निष्कर्षमा पुगेका छौँ। त्यस कारणले के भन्छ भने
भनेको सिधा बताइदिनु न, अब रातो नम्बर प्लेटको सवारी साधनले यात्रु बोक्न पाउँछ कि पाउँदैन?
चार पाङ्ग्रे रातो प्लेटको सवारी साधनले बोक्नु हुँदै हुँदैन, बोक्न पाइँदैन।
त्यो अन्डरस्ट्यान्डिङ भयो?
सर्टमा नै अन्डरस्ट्यान्डिङ त अब हामीले कुरा राखेका छौँ, किनभने सरकारले अभिभावकले हो। मलाई पक्का के छ भने यहाँको सरकारले कानुन विपरीतको, प्रयोजन विपरीतको सवारी साधनलाई रातो प्लेटलाई चलाउन दियो भन्यो भने त भोलि म आफै मन्त्री भएर आएँ भने कोट लाएर आयो भयो नि त। जे गर्दा पनि यसो गर्नु हुँदैन। व्यवसायीले काहीँ मिस्टेक छ भने त्यसलाई सुधार गरिदिनु पर्यो, यसो गर भन्नु पर्यो, छलफल गरेर जनतालाई सुविधा देऊ, लगानी मैत्री बनाऊ, पेसा मैत्री बनाऊ, सामाजिक सुरक्षा लगायतका विषयमा चाहिँ तिमीहरूले काम गर। तर एनी how सरकारको कुरा पनि हुन्छ, जनताको कम्प्लेन आइदिनु भएन, जनता सहज ढङ्गबाट विभिन्न ग्रामीण क्षेत्रमा जानु पर्यो। यो पोखरा सिटीमा यसो लेक साइड मात्रै कुदेर भएन नि त, यहाँबाट दूर दराज कस्ता कस्ता ठाउँ हामी पुगेका छौँ नि त, बाटो सडकहरू यहाँका ग्रामीण क्षेत्रका कति अनकन्टार ठाउँ यही गण्डकी प्रदेशमा छन् नि।
होइन, प्रदेश सरकारले केही समयलाई होल्ड गर्ने आफ्नो निर्णय जुन गरेको थियो भनेको थियो, फेरि अदालतले पनि त्यसलाई बाटो सहज ढङ्गले कार्यान्वयनमा लैजाने भनिदियो।
त्यस
भनेपछि त तपाईँहरूले अब त्यसमा
अदालतले के भनिदिएको छ भने व्यवस्थित गरेर लैजाऊ भनेको छ, होइन? रातो प्लेटलाई देऊ भनेको छैन अदालतले, रातो प्लेटको लागि जनता बोक्न देऊ भनेको छैन, त्यसलाई व्यवस्थित गर भनेको छ। व्यवस्थित भनेको यही हो।
यो सरकारको निर्णय कार्यान्वयन गर्ने बाटो फुकाइदियो, त्यो त हो नि।
त्यस कारणले होइन, त्यसका होइन, त्यसलाई के भन्छ भने हामीले भनेका छौँ दुई पाङ्ग्रेको पनि यदि सुविधा दिनुपर्छ यदि भने जुनसुकै अहिले तपाईँ आफै परिवार बोकेर हिँड्नुहोस् होइन, तपाईँ चाहिँ उ गर्नुहोस्, के भन्छ भने पठाओ आदि के भन्छ यो भनेर रोकिदिरहेको छ तपाईँहरूले, त्यसको विकृति भइरहेको छ। पहिचान खुल्ने गरी त्यसको राख्यो भने यो चाहिँ नि के भन्छ भने यात्रुलाई सेवा दिने रहेछ, यो चाहिँ ससुराली हिँडेको रहेछ, यो चाहिँ चिप्लेढुङ्गातिर माथि बेनास्तालतिर हिँडेको रहेछ, यात्रु बोकेर हिँड्ने गाडी रहेछ भन्ने थाहा पाउनु पर्यो कि यो चाहिँ मामा घर हिँडेको रहेछ, यसलाई बोलाउनु हुँदैन।
झनको पहिचान
पहिचान त एउटा देखिनु पर्यो नि त। यो चाहिँ नि एयर होस्टेस रहेछ, यो चाहिँ नि एउटा होटेलको कर्मचारी रहेछ भन्ने थाहा पाउनु पर्यो कि पहिचान हुनु पर्यो। त्यो पहिचान बन्नको लागि एउटा पहिचान प्रष्ट रूपले देखिने गरी, खुल्ने गरी ट्याक्सीमा माथि किन पहेँलो राखेको छ अनि अगाडि ट्याक्सी लेखेको छ नि हामीले, हो त्यो ट्याक्सी भनेर थाहा पाउँछन् मान्छेले। त्यस्तै सर्वसाधारण सजिलो गरी एउटा कलर छुट्टै गर्नुहोस्, अझ भनेको छौँ हामीले, पहिचान चाहिँ प्रष्ट रूपमा देखिने, कामै गरेपछि किन लुकाएर गर्नु पर्यो?
सर्वसाधारणले सजिलै भनेको यो कुरामा मुख्यमन्त्री सहमत हुनुहुन्छ,
करिब करिब अब सहमत हुनुहुन्छ जस्तो हामीलाई लाग्छ, किनभने होइन पहिचानको लागि राम्रो व्यवस्थापन गरेर उहाँले अस्ति सार्वजनिक कार्यक्रममा पनि भन्नुभएको छ, पहिलो कार्यक्रम हो यातायात व्यवसायको, उहाँको यातायात व्यवसायलाई मार्ने काम म गर्दिनँ भनेको छ।
तपाईँहरू ढुक्क भएर फर्किँदै हुनुहुन्छ।
मार्नु पनि हुँदैन, मार्यो भने त ठुलो समस्या आउँछ नि।
ठिक छ, अब यहाँहरूको अधिवेशन आउँदैछ। अधिवेशन भनेको एउटा आफ्नो यो पुरै कार्यकालको समीक्षा गर्ने, त्यसको प्रतिवेदन पेश गर्ने, पास गर्ने कुराहरू त्यहाँ प्रक्रियाहरू हुन्छन्, नेतृत्व चयन गर्ने कुराहरू पनि हुन्छ। यहाँ महासचिव हुँदै, वरिष्ठ हुँदै अब पक्कै अध्यक्षको लाइनमा हुनुहुन्छ पनि होला। मैले तपाईँको व्यवसायीहरूले चयन गर्ने विषय त्यतापट्टि म लागिनँ। यद्यपि नीतिको कुरा गर्दाखेरि तपाईँले हामीले अघि जति चर्चा गऱ्यौँ, यो देशको यातायात व्यवस्थापन सहज बनाउनका लागि के कस्तो नीति पास गरेर अगाडि बढ्छ, राज्यलाई कुन सन्देश दिन्छ?
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको राष्ट्रिय महाधिवेशन, छैटौँ राष्ट्रिय महाधिवेशन आजभन्दा 3.5 वर्ष पहिला गोदावरीमा भएको तपाईँहरूलाई सर्वविदित छ। तपाईँले भने जस्तो म महासङ्घ कोषाध्यक्ष, म 21 वर्ष महासङ्घको विभिन्न नेतृत्वमा बस्दै काम गर्दै आएको छु र राष्ट्रिय महाधिवेशन हुँदैछ। यो राष्ट्रिय महाधिवेशनमा को के बन्ने भन्दा पनि नेपालको सार्वजनिक यातायात क्षेत्रलाई सुधार गर्नको लागि र समय दिन सक्ने ढङ्गबाट क्षमतावान व्यक्तिको र अहिलेको जुन आन्दोलनले पनि एउटा चाहिँ के खोजिरहेको छ भन्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ। त्यो अधिवेशनले भोलिका दिनमा चाँडै नै हुँदैछ र हामी देशव्यापी रूपमा के भन्छ महाधिवेशन विभिन्न जिल्ला र प्रदेशहरू भइ पनि रहेको छ, हुने क्रममा छ। र अस्तिको कार्तिकको 14 गते हाम्रो अन्तिम राष्ट्रिय महाधिवेशनको चाहिँ फाइनल्ली मिति तोकिएको थियो। तर यो 23 र 24 गतेको आन्दोलन र चाहिँ विभिन्न चाडबाड दसैँ तिहार छठहरू लगायत यो वर्षातको कारणले गर्दा अस्तव्यस्त परिस्थिति पैदा भएर यसलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। चाँडै नै अब यो छिटोभन्दा छिटो राष्ट्रिय महाधिवेशन टुङ्गा लाग्छ र त्यसले प्रष्ट रूपमा अबको राष्ट्रिय महाधिवेशन भनेको नेपालमा मैले अघि भनिहालेँ सिङ्गो देशका यातायात व्यवसायीलाई एकट्ठा गरेर केन्द्रीकृत गरेर एउटा चाहिँ व्यवसाय लगानी मैत्री, यात्रु मैत्री, प्रविधि मैत्री, उपभोक्ता मैत्री रङ्गको यातायात बनाउने सोचका साथ चाहिँ यो राष्ट्रिय महाधिवेशन हुँदैछ र हुनुपर्ने छ।
अब यहाँहरूले पनि उठाउँदै आउनुभएको र नेपालमा सवारी साधन नबन्ने भए हिसाबले पनि यो 20 वर्षीय नीति अलिकति पुनरावलोकन गर्नुपर्छ भनेर विभिन्न सरकारवालाहरूले पनि भनिरहेको सन्दर्भ छ। त्यसो भन्दै गर्दाखेरि फेरि त्यो 20 वर्षको अवधि भइरहँदाखेरि हामी वातावरण प्रदूषण गर्ने खालका अलि मापदण्ड विपरीत नै हुन् कि भनेर देखिने सवारी साधन पनि गुडिरहेको त देख्छौँ। यद्यपि त्यो व्यवस्थापन गर्ने कुरा वातावरण मैत्री बनाउँदै हामी कहाँ फेरि फलाम नयाँ पुरानो हुन्न भन्ने चलन पनि छ, त्यसलाई व्यवस्थित गर्ने कुरा केही अगाडि बढाउँछ यो महाधिवेशनले?
एउटा महत्त्वपूर्ण कुरा उठाउनु, यो सम्मानित अदालतले, सरकारले, सम्मानित अदालतले चाहिँ के भन्छ भने गाडीको कति अवस्था हेरेर पनि हिजो चाहिँ 20 वर्ष हटाऊ भनेको छ सम्मानित अदालतले, फेरि गाडीको अवस्था हेर भनेको छ, अनि फेरि के भनेको छ सरकार, फेरि के भन्छ।
हजुर,
त्यस कारणले कति ठाउँमा चाहिँ सरकारी निकायमा पनि खसीको टाउको देखाएर बाख्राको मासु बेच्ने काम पनि भएछ। यसैलाई एउटा फन्डा बनाएर विभिन्न आफ्नो किसिमको अभिष्ट पुरा गर्ने प्रयास भएको छ। 20 वर्षको विषयमा प्रश्न रूपमा कुरा छ महासङ्घ। गतिलो ढङ्गबाट प्राविधिक चेक जाँच गरेर कुनै सवारी साधन 100 वर्ष पनि चल्ने छन् भने त्यो सवारी साधन चल्न, किनभने नेपालमा बन्ने साधन अरबौँ रुपियाँ बाहिर जाने हो, यहाँ के भन्छ आउने होइन। तर यदि चल्न सक्दैन भने 4 वर्षमा पनि हाम्रा गाडीहरू हटेका छन्, हटाउनुपर्छ। प्राविधिक रूपमा त्यो गाडी ठिक छैन भने 4 वर्षमा 20 वर्षै कुर्नु पर्यो, मापदण्ड हेर्नु पर्यो।
उमेर होइन मापदण्ड हेर्नु।
त्यसको चेक जाँच कसले गर्ने त? सरकारले गर्ने, हामीले गर्ने होइन नि त। प्राविधिक होइन, यस्ता मेकानिकल चेक जाँच गर्नको लागि भेहिकल सेन्टरहरू देशका विभिन्न ठाउँमा राख्नुपर्ने छैन। सुमेन्द्र, लाइसेन्सको प्रणाली हेर्नु भएको छ, गाडी चेक जाँचको प्रणाली हेर्नु भएको छ, देशको प्रणाली हेर्नु भएको छ, मुलुक कस्तो अवस्थामा रहेछ तपाईँ हामीले सबै यो तपाईँ हाम्रो जेनेरेसनले के देखेन यो मुलुकमा सबै किसिमको तीरदेखि शिरसम्म हामीले देख्यौँ, यो सबै किसिमको दुःख कष्ट हैरान सुख दुःख सबै गरेर आएका छौँ।
यहाँले यसो भनिरहँदाखेरि यो 20 वर्षीय नीतिको जुन कुरा छ नि, अलिकति स्वयं यातायात व्यवसायहरू पनि ल्याउँदाखेरि चलखेल गर्न पाइन्छ नि त, नयाँ ल्याउँदाखेरि
त्यस कारणले हजुर होइन, यस्तो कुरा एउटा कुरा के भन्छ भने होइन होइन, हामी हाम्रो कुरा क्लियर हो, तपाईँलाई भनिहालेँ।
राज्यले पनि चलखेल गर्न पाउँछ भन्ने खालका कुराहरू भए।
गाडीको चाहिँ अवस्था हेरेर ल्याउने भन्ने कुरो हाम्रो क्लियर रूपमा कुरा हो। तर के भन्छ भने हाम्रा पनि चल्नै नसक्ने सवारी साधनलाई बिजोग तालले गर्नु हुँदैन र यात्रुले छ्या भन्ने वातावरण चाहिँ बनाउनु हुँदैन र लगानीलाई संरक्षण गर्ने राज्यको दायित्व हो भने जस्तै मैले अघि भने नि, अधिकार सम्पन्न प्राधिकरण यदि भयो भने त्यो गाडीको पनि सबै त्यस्ता खालका गाडीको पनि क्लियर भइहाल्छ कि भइहाल्छ। 20 वर्ष 40 वर्ष 50 वर्ष भनेर फलामको आयु तोक्नु हुँदैन भन्ने मान्छे मै हो कि। मेरै बोली आजभन्दा 15 वर्ष पहिलाको फुटेज हेर्नुहोस्।
अब यहाँहरू महाधिवेशनको सम्मुखमा हुनुहुन्छ, अन्त्यमा यहाँहरूका त सबै जनता सेवाग्राही भन्दा पनि हुन्छ, सबैले सार्वजनिक यातायात चढ्नै पर्छ होइन, सेवाग्राही र व्यवसायीहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
सबै देशव्यापी रूपमा रहेका व्यवसायी, गण्डकी प्रदेशमा रहेका व्यवसायलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै किसिमका सवारी साधनमा प्रविधि मैत्री गर्नुहोस्, अधिकतम दुर्घटना न्यूनीकरण गरेर जानुहोस् र जनतालाई राम्रो सेवा दिनुहोस्। बोली व्यवहार सबै हाम्रो तल गर्ने बोली व्यवहारमा सुधार गरिदिनुहोस्, राम्रो बोली दिनुहोस्, सफा लगाइदिनुहोस्, सफा गाडी पारिदिनुहोस्, स्याहार सुसार गरिदिनुहोस्, कपडा पुरानै भए पनि राम्रो सफा गरिदिनुहोस्, बोली राम्रो बोलिदिनुहोस्। यो पर्यटक नगरी पनि हो, देशमा अत्यन्त पर्यटक आउँछ र सरकारसँग हामीले गर्नुपर्ने कुरा हामी निरन्तर रूपमा हामी खबरदारी गरिरहेछौँ, अनुरोध गरिरहेछौँ र हामीले दुःख धेरै पाएका छौँ सरकारकै कारण, राज्यकै कारणले गर्दा। हामीले कुरा बुझाउन चाहिँ नसकेको होइन, तर बुझ्नेले कुरा नबुझ्दै हामीलाई गाह्रो परेको र त्यही भएरै नेपाली जनता हाम्रो मात्रै होइन सबैको समस्या छ। र 23 र 24 गतेले यो देशका सम्मानित इतिहास बोकेका राजनीतिक पार्टीहरूले बनेका सरकारले राम्रो सर्भिस डेलिभरी नदिएको कारणको असन्तुष्टिका बावजुद यो परिस्थिति निर्माण भयो र अहिलेको जेनजीबाट बनेको सम्मान्य हिजोको सर्वोच्च अदालतमा एउटा चाहिँ इतिहास बनाइसक्नु भएको प्रधान न्यायाधीश सुशीला कार्की आज चाहिँ फेरि कानुनको पनि उहाँ र यता के भन्छ भने अहिले देशको कार्यकारी सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ र अर्को गृह मन्त्रालयमा चाहिँ कानुनकै चाहिँ बहस गर्ने एकजना फैसला गर्ने, अर्कोजना चाहिँ के भन्छ भने बहस गर्ने अधिवक्ता गृहमन्त्री ओम अर्याल सर हुनुहुन्छ। उहाँहरू दुईजनाले अब पनि न्याय हामीलाई नदिए, कानुन आदि नदिए कसले दिने? त्यस कारणले पक्का पनि दिनुहुन्छ भनेर विश्वस्त छौँ, विश्वस्त छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय,
त्यस कारणले म यही भन्न चाहन्छु, व्यवसाय साथीहरूले धैर्यता गर्नुहोस् र देशको यातायात क्षेत्रलाई राम्रो बनाउन तल तपाईँहरू गर्नुहोस्, माथि हामी सरकारसँग हामी राम्रो परिणाम ल्याउने विषयमा हामी प्रयासरत छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँका गण्डकी प्रदेशमा रहेका सबै मोहपसरमा रहेका सम्पूर्ण सञ्चार क्षेत्रलाई पनि म विशेष धन्यवाद दिन्छु। देशैको सञ्चार माध्यमलाई हाम्रा कुराहरू उठाउनु भएको छ, कमी कमजोरी पनि औँल्याइदिनु भएको छ, राम्रा कुरालाई लगिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच।
दर्शकवृन्द, यति बेला हामी पोखरा बागलुङ राजमार्ग अथवा यसलाई मध्य पहाडी राजमार्ग पनि भनेर चिनिन्छ पछिल्लो समय, र यो बागलुङ यतापट्टि चाहिँ यो कोरला नाकासम्म पुग्ने पोखराबाट यो सडकमा केही रोड फर्निसिङहरू राम्रै भएको सडकको रूपमा यसलाई चिनिन्छ, खास गरी हेम्जा सडक खण्ड। र त्यो काटिसकेपछि हामी हेम्जाको फेदीमा आइपुगेका छौँ र फेदीमा आज जिल्ला ट्राफिक प्रहरी कार्यालयले के कसरी यहाँ चेक जाँच गरिरहेको छ भन्ने सन्दर्भमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईसँग रहेर आज हामीले यो चेक जाँच गर्नेछौँ। आज के के चेक जाँच गर्छौँ हामीलाई जानकारी दिनुहोस् न।
नमस्कार नमस्कार। सबभन्दा पहिला मैले नमस्कार भने। अनि आजको चेक जाँचमा चाहिँ हामीले विशेष गरी अब सिट क्षमताभन्दा बढी छ कि छैन, अनि त्यसपछि आरक्षण
हजुर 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 हजुर
अनुसारको सिट दिएको छ कि छैन, अनि त्यसपछि लाइसेन्स बिल बुक जस्तो अहिले स्कुटी होइन मोटरसाइकलहरू धेरै चोरी बढिरहेको छ, त्यसले गर्दाखेरि कागजपत्र बिना छन् भने चाहिँ तिनीहरूलाई पनि चेक जाँच गरिन्छ।
हजुर हजुर
अनि लाइसेन्स प्राप्त चालकले गर्नुभएको छ छैन होइन, अनि त्यसपछि सिट बेल्ट लगाएको छ छैन होइन।
हजुर
सामान्य देख्दाखेरि चाहिँ एकदम सानो गल्ती देखिन्छ देख्दाखेरि, तर हुने त्यसले चाहिँ देखाउने क्याजुअलिटी चाहिँ दुर्घटना भइहाल्दा हुने खालका क्याजुअलिटीहरू चाहिँ धेरै ठुलो हुन्छ।
हजुर
त्यसले गर्दा सिट बेल्टदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले चेक जाँच गरिन्छ र अझै मोडिफिकेसन भएका सवारी साधनहरू छन् भने चाहिँ त्यसलाई पनि हेरिन्छ हामीले आज।
हजुर हुन्छ। यो सडक खण्ड हामी जहाँ अहिले उभिएका छौँ यो हेम्जा सडक खण्डमा अझ बढी दुर्घटना पनि हुने गर्छ होइन?
हजुर, अब यो चाहिँ ओभर स्पिडको कारणले हो यो सडक खण्डमा चाहिँ दुर्घटना हुने।
हजुर हजुर
अनि जेब्रा क्रसिङ, पैदल यात्रुले जेब्रा क्रसिङभन्दा अन्य स्थानबाट बाटो क्रस गरिदिँदाखेरि पनि र फुटपाथ भएको ठाउँमा फुटपाथको प्रयोग नगर्नाले अनि दुर्घटना भइरहेको छ यो सडक खण्डमा चाहिँ। अनि बाटो राम्रो छ, अनि स्पिड लिमिटको बोर्डहरू भए तापनि चालकहरूले स्पिड लिमिटलाई चाहिँ पालना नगरिदिने भएको कारण पनि दुर्घटना बढिरहेको छ यो ठाउँमा।
हजुर हजुर
अनि पहिला चाहिँ हामीले यहाँ अब राडर गर्नुद्वारा चेक जाँच गरिन्थ्यो होइन, स्पिड लिमिटलाई पनि कन्ट्रोल गर्नको लागि, दुर्घटना कम गराउनको लागि। तर जेनजी आन्दोलनमा चाहिँ अब राडर गर्नुहरू लगायतका हाम्रा धेरै इक्विपमेन्टहरू चाहिँ जलेका, चोरी भएका, लुटपाट भएका कारणले गर्दा चाहिँ अहिले त्यो राडर गर्नुद्वारा चेक जाँच गर्ने काम चाहिँ हुँदैन अहिले।
हजुर ए हुन्छ, हजुरहरूको चेकिङ नियमित गर्नुहोस्।
हस् हस् हुन्छ हस्। हुनुहुन्छ के अरे?
ठिक छ सर।
कहाँसम्म हिँड्नुभयो, कहाँदेखि कहाँसम्म हो?
हामी हिले नयाँ पुलभन्दा थोरै माथि वीरेन्द्र।
हिले नयाँ पुलदेखि। ए हजुर हजुर। अनि के छ, सिट क्षमताभन्दा बढी त राख्नु भएको छैन नि?
छैन छैन, चारजना।
कागजपत्र देखाउनु त, चेक जाँच गरौँ।
के के निकाल्नु?
लाइसेन्स, बिल बुक अनि रोड पर्मिटहरू।
अर्को यो छ है,
होइन ठिक छ। अनि बिल बुक 5जना होइन सिट क्षमता?
पाँचजना।
ल ठिक छ, राम्रोसँग यात्रा गर्नु होला। अब यहाँ चाहिँ ओभर स्पिडको कारणले चाहिँ दुर्घटनाहरू बढिरहेका छन् होइन, त्यसमा चाहिँ ध्यान दिनु होला। ल हुन्छ, शुभ यात्रा। ल जानु हुन्छ, शुभ यात्रा, राम्रोसँग जानु होला। स्पिड लिमिट 60 हो। अब गुरुजी नमस्ते, के छ, आराम हुनुहुन्छ? कहाँदेखि कहाँसम्म हिँड्नुभयो?
म यहीँ सुइखेत ब्लकबाट एसएन सप्लाई स्टोर।
ए के छ, कागजपत्र ठिक छ?
एकदम ठिक छ सर।
है ल कागजपत्र देखाउनु त।
के अरे म हुले चुरा मगाउँदै थिएँ कि।
ल हेर्नु है, तपाईँले सुन्नु है, अब यो ढालाभन्दा माथि निकालेर सामानहरू बोक्न पाइँदैन हो कि होइन?
हजुर सर, हजुर
अब त्यसमा चाहिँ के भन्छ, भारवहन क्षमताभन्दा अनि त्यसपछि सवारी साधनको क्षमताभन्दा बढी के अरे के गर्यो त, बोकेको भनेर भन्छ। त्यसमा तपाईँको गल्ती भयो, त्यसलाई तपाईँलाई के हुन्छ, जरिवाना हुन्छ, थाहा छ कि छैन?
हजुर।
अनि थाहा हुँदा हुँदै गल्ती गर्नुभयो त। अनि के छ अब आइडी कार्ड योसँग जुझ्ने आइडी कार्ड के छ तपाईँको? यो लाइसेन्समा भएको नागरिकता नम्बरसँग जुझ्ने केही छ आइडी कार्डहरू?
आइडी कार्ड त त्यो लाइसेन्स हो, त्यो रिन्यू गरेको छु मैले, त्यो लाइसेन्स त यहीँ छ, पुरानो।
पुरानो छ, खै देखाउनु त। पुरानो भए पनि भयो, केही भएन, योसँग म्याच गर्नु त मिलिहाल्यो नि त। लाइसेन्स मोबाइल राख्नु त। अब यसरी यो ढालाभन्दा क्षमताको बढी राख्न किन नहुने भन्दा केही गरी सवारी साधन उकालो ओह्रालोमा हिँड्दा या त अलिकति बाउन्स हुँदाखेरि होइन, साधन के अरे सामानहरू झर्छ, जस्तो बालुवा बोक्दा बालुवा झर्ला होइन, गिट्टी बोक्दा गिट्टी झर्ला होइन, ढुङ्गा बोक्दा ढुङ्गा झर्ला, सिमेन्ट बोक्दा सिमेन्टको बोरा झर्ला, पछाडिबाट आइरहेको साधन त्यसैमा ठक्कर खाने होइन, अनि चिप्लिने हुन्छ, अनि दुर्घटना हुन्छ। त्यसको लागि हो हामीले नगर्नुहोस्, नबोक्नुहोस् धेरै भन्ने। अनि अर्को कुरा चाहिँ के छ, अब यसमा तपाईँले त्यो लेभल बनाइदिएको छ नि जुन, त्यो के को लागि यसले यतिसम्म बोक्न सक्छ भनेर लेभल बनायो नि त होइन र। त्योभन्दा लेभलभन्दा माथि चढाएर बोक्ने बित्तिकै के भयो त, उसले तान्न नसक्ने अवस्था हुनसक्छ, जस्तो उकालो बाटो जाँदाखेरि होइन, अनि कहिलेकाहीँ ब्रेक फेल भइदिने, ओभरलोड तान्दा तान्दै अनि एक्कासी ओह्रालोमा ब्रेक फेल भइदिने, उकालोमा ब्रेक फेल भइदिने र दुर्घटना बढी भइरहेछ नि होइन। त्यही भएर तपाईँहरूले आफ्नो साधनको क्षमताभन्दा बढी माथि ओभरलोड राखेर होइन त्यसरी हिँडाल्नु भएन है। र तपाईँको पछाडितिर चाहिँ त्यस्तो बढी रहन्छ, अगाडि मात्रै रहेछ, सामान्य छ। अहिलेलाई चाहिँ तपाईँलाई एकचोटिलाई मैले सुध्रिने मौका दिन्छु है, अबदेखि चाहिँ नगर्नु होला है त। ल राम्रोसँग जानु होला। टुरको हो र यो आउँ।
सही साहब, जय नेपाल।
जय नेपाल, जय नेपाल।
आउनुहोस्, चेक गर्नुहोस्।
ल के छ, सिट क्षमताभन्दा बढी चढाउनु भएको त छैन नि भनेर मात्रै हेर्नु खोजेँ है।
सर, हाम्रो त अझै मान्छे अट्छ 15-20 जना।
ल ठिक छ होइन, त्यही चेक जाँचहरू भनेर मात्रै आयो। ल ठिक छ, सबै राम्रोसँग लिएर आउनु भयो होला। अब राम्रोसँग यात्रा गर्नुहोस् होइन, सिट क्षमताभन्दा बढी चाहिँ नचलाउनु होला है।
ओके सही साहब, सबै डकुमेन्ट छ हामीसँग सर। हेर्नु न, 1 2 3 4 5 6 7 8 जना खाली छ हाम्रो।
ल ल सिटै खाली रहेछ यहाँ त सिटै खाली रहेछ। ल ठिक छ। बिल बुक खै तपाईँको
बिरु सर रिन्यू गर्नु पठाएको कि चितवन।
कहाँ रिन्यू गर्न चितवन पठाउनु पर्छ र अहिले?
यहाँ हुँदैन सर, उहाँबाट नामसारी गरेको यहाँ सिस्टमै आएन तपाईँको।
ए अहिले यहाँबाट सुरु भइसकेको छैन।
अँ
अनि अगाडि सिट क्षमता कति हो हजुरको भन्नु त? अगाडि सिट क्षमता कति हो?
अगाडि एकजना
टोटल सिट क्षमता तपाईँको कति रे?
पाँचजना है छजना जस्तै गरेको।
तपाईँसहित 5जना होला होइन र?
हजुर। हो।
तपाईँसहित 5जना। अब तपाईँ बाहेक नै कतिजना चढाउनु भएको त? 1 2 3 4 है। अब त्यो चाहिँ ठुलो मान्छे हुनुभयो, फेरि 4जना त बच्चा बच्ची चढाउनु भएको छ तपाईँ बाहेकको कुरा। अनि त्यसपछि तपाईँ साइज गर्दाखेरि त कति भयो हेर्नु त, अब 5जनाकोमा 1 2 3 4 5 र 4 5 4 9, तपाईँसहित त 10जना पुग्ने भयो त, ठ्याक्कै डबलै छ त होइन।
बच्चा बच्ची सानो
बच्चा बच्ची राख्नु भएको रहेछ, बच्चा बच्ची राख्दाखेरि पनि त 4-4जना बच्चा बच्ची त्यसरी राख्नु भएको छ नि त एडजस्ट गरेर। अगाडि 2जना राख्नु भएको छ, अगाडि 2जना त होइन होला सिट क्षमता, हो र?
होइन, आज आइतबार स्कुलको त्यो भएर हो कि सर, अब नत्र त मैले मान्छे दुध बोक्ने गाडी हो।
होइन नि त, यसै बढी छ नि त होइन र? यसै बढी राख्नुभयो नि त। यो त एकदमै किन राख्या हो भने, सिट क्षमता राखेको किन हो भने चालकलाई चलाउन कम्फर्टेबल हुने गरी राखेको होला अगाडिको सिट क्षमता एउटा भनेर, हो कि होइन? अब 2जना राख्दा त्यस्तै गरी चलाउन सक्नुहुन्छ तपाईँले?
अँ
पक्कै पनि नसक्नु होला नि त, गाह्रो होला नि गियर चलाउनलाई होइन र?
अँ
अनि यसको भार वहन क्षमताको कुरा हुन्छ, सिट क्षमता मात्रै हुँदैन, भार वहन क्षमता हुन्छ। बच्चा बच्ची भने पनि त्यो यसलाई पर्ने भार त पर्छ नि त, पर्दैन र? अब पछाडि सामान पनि राख्नुभयो होला सायद, के छ सामान? यता पछाडि पनि लोडेड छ होइन। त्यही भएर यो सिट एउटा दुईवटा हुन्छ सवारी साधनमा दुईवटा क्षमताको कुरा आउँछ। एउटा सिट क्षमताको कुरा हुन्छ हेर्नु, एउटा भार वहन क्षमताको कुरा हुन्छ, एउटा त्यसले कतिजना सिटसम्म थेक्छ भन्ने कुरा हुन्छ, अनि अर्को कुरा चाहिँ त्यसले कतिसम्म भार बोकेर तान्न सक्छ भन्ने कुरा हुन्छ क्या। तपाईँकोमा भार वहन क्षमता त बरु बढी नहोला म मान्छु, तर सिट क्षमता त बढी भयो नि त, सिट क्षमताभन्दा बढी राख्नुभयो नि त। त्यसमा चाहिँ तपाईँलाई कारवाही हुन्छ, किनभने दुर्घटना हुँदाखेरि पनि पाँचजना सिट क्षमता भएको गाडीमा दुर्घटना भएर केही क्याजुअलिटी भयो भने कतिजना हुने भयो तपाईँकोमा? ल हेर्नु त, डबल हुने भयो नि होइन र? ए त्यसो त लाइसेन्स तपाईँसँग छ त?
होइन, आज साथ उहीँ अस्ति राखिदिनु भएको क्या, बत्ती नबोलेर गइसक्यो।
अहिले साउ गइसक्नु भएको छ? ल त्यसो भने फोटो खिचेर पठाउनु भन्नु नि त, लाइसेन्सको झिक्नुभयो होला अहिलेसम्म त, लाइसेन्सको फोटो खिचेर पठाउनु भन्नु नि त।
खोइ जानुभएको थिएन,
तपाईँ लाइसेन्स प्राप्त चालक हो कि होइन भन्ने कुरा बुझ्नु पऱ्यो नि त, त्यसको लागि फोटो मात्रै भए पनि पठाउनु भन्नु त। ल त्यसो भए
अब पुग्नु भइसक्यो कि पुग्नु भएन।
ल फोन गर्नु त, फोन गरेर फोटै मात्रै होइन, त्यहाँबाट पनि चेक जाँच गरेर उसलाई स्टार्ट बन्द गर्नु है गुरु। ल यसो यो खोल्नु त, कागजपत्र कता छ तपाईँको? डकुमेन्ट, लाइसेन्स, बिल बुकहरू?
डकुमेन्टहरू ग्यारेजमा हालेको छ, डकुमेन्टहरू सबै उहीँ माथि छ, मोबाइलमा चाहिँ हाल्दैन।
कहाँ कहाँ माथि, कहाँ माथि?
हजुर, कम्पनीमै छ।
कम्पनीमै?
हजुर, कम्पनी माछापुच्छ्रे कम्पनी हो, यहीँ पनि छ होइन।
कहाँ हो कम्पनी हजुरको? हजुर।
तर यसको कागजपत्र चाहिँ आज नभ्याएर ल्याएन,
अनि तपाईँहरूले अरू कुरा छोड्नुहोस् है। अब तपाईँहरूको सामान चाहिँ रखाइ चाहिँ ल हेर्नु, अब त्यो माथि त्यत्रो यो लिमिटभन्दा तपाईँहरूको जुन साधनको लिमिट छ त्योभन्दा माथि निकालेर चढाउनु भएको छ। त्यसले गर्दा अब सडकमा रहेका बिजुलीका तारहरू होइन, इन्टरनेटका होइन, टेलिकमका तारहरू, यी सबै तारहरू तान्दै जान्छ त यसले त। यसलाई खोलेर ओरेर केही गरी एडजस्ट गरेर मिलाएर राख्न मिल्थ्यो होला नि भित्रपट्टि, होइन र?
खोलेरै हाल्यो। यो अझ अर्को टुक्रा हो सर होइन, अर्को चाहिँ अर्को लिएर गएको।
हजुर। के को हो यो?
यो उसको हो सर, त्यो कङ्क्रिट घोल्ने
ए कङ्क्रिट खोल्नेको हो। अब यसरी लिएर जाँदाखेरि त तपाईँले त ठाउँ ठाउँका तारहरू चुडाल्दै जानुहुने भयो नि त।
होइन सर। हेर्दा बिल पनि छ मेरो तार नचिन्ने ठाउँमा अब भाइहरू छ,
अनि त्यसरी अब रिक्स हुन्छ नि त, त्यो माथि तार छुन जाँदाखेरि रिक्स हुँदैन र?
रिक्स त हुन्छ।
बेला बेला तारहरूले लाएर करेन्ट के अरे सवारी साधनमा माथि छुटाउन गएको यस्तो बेलामा चाहिँ करेन्ट लाएर मृत्यु भएको सुन्नु घटनाहरू पनि सुन्नु भएको छ नि त, होइन र? यसरी लिएर हिँड्नु भयो भने तपाईँको लाइसेन्स कहाँ छ?
मेरो यहाँ मार्केट
अहिले देखाउनु त लाइसेन्स। अनि बिल बुक के छ?
बिल बुकहरू सबै वाट्सएपमा हालेको
अहिले देखाउनुहोस्, चेक जाँच गरौँ।
धेरै हाइट देखिएछ सर है।
हेर्नु न ल, अब यहीँबाट यत्रो हाइट देखिया छ कि छैन ल आफै भन्नुहोस् है। यहाँ चाहिँ म बोलिराख्नु पऱ्यो र यसमा, ल हेर्नु न, त्यत्रो माथिबाट त अब यो एक त हाम्रो यो ट्रकको त्यसै हाइट बढी हुन्छ होइन, त्यसमाथि त्योभन्दा नि माथि चढाइदिने बित्तिकै त बिजुलीको तारहरूको त छोइहाल्छ त। यहाँ अहिले हाइवे छ र साइडमा छ, तर अलिकति घरहरू भएको ठाउँमा त वारिपारी गर्दाखेरि त सबै तारहरू पोलबाट वारिपारी गराएको हुन्छ। ती तार त तपाईँले त तान्दै तान्दै जानुहुन्छ। फेरि तपाईँले यही जाली हाल्नको लागि गर्दा जाली माथि त्यो हालेको भएर माथि गयो हो नि त।
सामान त एकदम वेट के अरे होइन सर, जाली माथि छैन सर, यो त त्यो मिसिनको यता मात्रै हालेको सर जाली, उता त खाली नै छ।
हेर्नु त अब यसरी हिँडाल्नु भएको छ। अब तपाईँलाई मैले सम्झाउने कुरा भन्ने कुराहरू त भनि नै सकेँ होइन।
हजुर सबै
यसमा तपाईँहरूले सधैँ तपाईँहरूलाई थाहा पनि छ, फेरि पटक पटक यस्ता घटनाहरू घटेका हुन्छन् र तपाईँहरूले आफूलाई सुधार्न आवश्यक भयो के कुरो बुझ्नु पनि। एउटा कुरा थाहा भएको कुरा पालना गरिएन भने पनि त्यो थाहा हुनुको या शिक्षा हुनुको अर्थ रहेन।
हजुर हुन्छ
दुर्घटना न्यूनीकरण गर्नलाई, सडक दुर्घटना न्यूनीकरण गर्नलाई के गर्नुपर्छ भने नि एउटा शिक्षा हुनु पर्यो होइन, त्यो तपाईँसँग छ, यसरी लानुहुन्न नि थाहा छ, तर अर्को के हुनुपर्छ, सो अनुशासन हुनुपर्छ। त्यो कुराको कमी भयो क्या। तपाईँले त पालना गर्नु पर्यो नि त आफूसँग भएको ज्ञानको त, होइन र?
हजुर
यसले गर्दा तपाईँलाई नै हो क्षति हुने, तपाईँकै क्षति हुन्छ।
हुन्छ सर, अब अर्कोचोटिलाई।
ल बिल बुक त तपाईँको ठिक छ है, अब यहाँ उसमा हेर्दा ठिक छ, अब कम्पनीको भन्नुभएको छ।
हजुर हजुर
अनि लाइसेन्स देखाउनु त। तपाईँले यसरी लाइट हाल्नुहुन्छ अनि त्यसपछि के हुन्छ, पछाडिबाट आउने चालकहरूलाई चाहिँ कन्फ्युजन हुन्छ, सब अर्को यताबाट अर्को रातिको समयमा चाहिँ धेरै कन्फ्युजन हुन्छ यो लाइटले गर्दा।
त्यो हजुर हजुर यो त बटममा छ, त्यही उता माथि पच्ची रोडतिर चाहिँ ब्याक गर्दा हुन्छ नि सर राति बेलामा, त्यही भएर।
यो ल यसको उस चाहिँ जोइन चाहिँ हटाउनु अहिले, यो पछि निकाल्नु होला है।
हजुर हुन्छ सर,
ल जोइन हटाइहाल्नु त अहिले, आफै हटाउनु, मैले हटाइनँ, म तपाईँले नै हटाउनु पर्छ।
ल हुन्छ सर, यो
म लाइसेन्स चेक गर्छु। यसको जोइन हटाउनु अनि पछि निकाल्नु होला है। यो
हुन्छ सर,
यसरी राख्न पाइँदैन। तपाईँहरूलाई सहजताको कारणले गर्दा अर्कालाई अप्ठ्यारो पनि त हुनु भएन नि होइन। आफ्नो उसको लागि चाहिँ अरूलाई अप्ठ्यारो पर्ने हिसाबले राख्नु भएन है। साइड लाइटहरू साइडमा यसरी राख्नु भएन।
हुन्छ,
अनि पछाडि साइड लाइट ब्रेक लाइटहरू सबै बल्छ।
अरू सबै ठिकै छ सर।
ल जानु त, देखाउनु त, चेक जाँच गरौँ, त्यो पनि हेरौँ। ल ब्रेक ब्याक। ल।
दर्शकवृन्द, आज हामीले पोखरा बागलुङ सडक खण्ड जुन मध्य पहाडी लोकमार्ग भनेर पनि हामी चिन्छौँ, यसको फेदीमा रहेर यहाँ ट्राफिक चेक जाँच गऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट प्रहरी नायब निरीक्षक प्रवीण भट्टराईसँग रहेर हामीले यो चेक जाँच गऱ्यौँ। को को हुनुहुन्थ्यो आज तपाईँ सहित यो चेक जाँचमा?
हाम्रो टोली सबैजना छौँ। अब जस्तो वरिष्ठ हलसाबहरू हुनुहुन्छ, सहायक हलसाबहरू गरेर अनि एकजना चाहिँ यहीँ हेम्जामै कार्यरत, उहाँलाई पनि किनभने उहाँको लोकालिटी थाहा हुन्छ नि त, कहाँनिर के गर्दा ठिक हुन्छ, कसरी चेक जाँच गर्दा यहाँका समस्याहरू के हुन् भन्ने कुरा उहाँलाई थाहा हुने भएर उहाँको यहीँ नै कार्यरत हेम्जामै कार्यरत ट्राफिक सहायक हलसाबलाई पनि लिएर आएको थिएँ।
हजुर हजुर हजुर
अनि हामीले चेक जाँच गर्दा आजको दिनमा चाहिँ विशेष गरी एउटा चाहिँ सिट क्षमताभन्दा बढी लिएर आउने, अनि यो ठुला सवारी साधनहरू बाहर वेट बोकेर हिँड्ने ट्रकहरू, यिनीहरूमा ट्रक ट्र्याक्टर लगायतका सामान उसहरूमा चाहिँ साधनहरूमा चाहिँ यहाँ चाहिँ ओभरलोड बोक्ने अनि माथिपट्टि चुली बनाएर पुरै जुन साधनको लिमिट छ त्योभन्दा माथिपट्टि लगेर धेरै सामानहरू चाहिँ बोक्ने गरेको देखियो।
हजुर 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 हजुर
र सिट बेल्ट नलाइकन यात्रा गर्ने, विशेष गरी त्यसमा पनि प्राइभेट सवारी साधनहरूको चाहिँ समस्या चाहिँ सिट बेल्ट नलाइकन हिँड्ने गरेको देखियो।
हजुर
अनि ट्रकहरूमा चाहिँ लाइटहरू, साइड लाइट, ब्रेक लाइटहरू नबलेको देखियो। अब यो नर्मल्ली हामीले देख्दा चाहिँ के भन्छौँ भने सिट बेल्ट नलाउनुलाई ठुलो मानिन्छ, एउटा साइड लाइट बलेन भने त्यसलाई चाहिँ सामान्य साइड लाइट हो भन्ने हिसाबको कुरा हुन्छ, गएर बनाइहाल्छ भन्ने हुन्छ।
हजुर
तर दुर्घटना साइड लाइट नबलेको कारणले दुर्घटना हुन्छ, एउटा सिट बेल्ट नलागेको कारणले दुर्घटना त हुँदैन नि त।
हजुर
दुर्घटना भइसकेपछि हुने क्याजुअलिटी बढ्ने हो। जस्तो हेलमेट नलाइकनै हिँड्यो भने दुर्घटना हुने होइन, तर त्यसले समाजमा नराम्रो प्रभाव पार्ला हेलमेट नलाइकन हिँड्दा त्यो फरक कुरा हो। तर हेलमेट नलाएकै कारणले दुर्घटना हुँदैन, तर एउटा साइड लाइट नबलेको कारणले चाहिँ दुर्घटना हुन्छ। यिनी कुराहरूलाई चाहिँ हरेक कुराहरूलाई हामीले डिटेलली हेऱ्यो र यिनी यस्तै खालका कमी कमजोरीहरू भेटियो र कारबाही पनि गरियो, कतिलाई कतिलाई सम्झाइ बुझाइ पनि।
हजुर। अलिकति सुझाव पनि दिउँ न। धेरै पर्यटकहरू आउने पोखरा होइन, पोखराबाट विशेष गरी यो क्षेत्र भारतीय पर्यटकहरू मुस्ताङसम्म तीर्थयात्राको लागि जाने गरेको पनि पाइन्छ होइन।
मैले हजुर हजुर हजुर
त्यसपछि थोरङ पास हुने अन्य पर्यटकहरू पनि जाने गरेको पाइन्छ।
हजुर।
उहाँहरूले यो बाटो हिँड्दाखेरि ख्याल गर्नुपर्ने विशेष के के हुन्छ?
सबैभन्दा फर्स्टमा चाहिँ मैले यो बाटो प्रयोग गर्ने सडक प्रयोगकर्ताहरूलाई चाहिँ के भन्छु भने एउटा स्पिड लिमिट चाहिँ एकदम कन्ट्रोल गर्नु होला होइन।
हजुर
अब पहाडको बाटो हो, उकालो ओह्रालो घुम्ती मोडहरू बढी छ, बाटो राम्रो, तर अनि फेरि कस्तो छ भने तपाईँ हामीले सडक प्रयोगकर्ताले मात्रै सबै नियम कानुनहरू पालना गरेर, मतलब गाडी चलाउने चालकहरूले मात्रै पालना गरेर त हुँदैन होइन। यहाँ यो सडक शिक्षाको बारेमा, सडक सुरक्षाको शिक्षाको बारेमा चाहिँ प्रत्येक त्यहाँ पैदल हिँड्नेले पनि प्रयोग गर्नु पर्यो, बाटो जेब्रा क्रस प्रयोग गर्नेले पनि जान्नु पर्यो, सबैले जानेको हुनु पर्यो होइन। मैले जानेको छु जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ भन्ने कुरा, तर सबै व्यक्तिले चाहिँ त्यो कुराहरू नजानेको हुनसक्छ र पालना नगरेको हुनसक्छ।
हजुर
त्यो अवस्थालाई पनि ध्यान दिएर स्पिड लिमिट गरेर लिमिट चाहिँ अब 60 भन्दा बढी नहिँडाल्ने, 60-70 भन्दा बढी नहिँडाल्ने हो भने चाहिँ दुर्घटना धेरै कम हुन्छ र भइहाल्यो भने पनि क्षति कम हुन्छ, एउटा कुरा। अनि अर्को कुरा चाहिँ सवारी साधनलाई चाहिँ दुरुस्त बनाएर जानु होला। जति यहाँनिर तलपट्टि ग्यारेजहरू छन् होइन, मर्मत गर्ने ठाउँहरू छ, त्यही मात्रामा माथि गइसकेपछि सवारी साधनहरू मर्मत गर्न सकिँदैन, पाइँदैन होइन। अनि अरू चाहिँ आफू सेफ भएरै चलाउनु होला, सिट बेल्ट, हेलमेट होइन। अनि त्यसपछि चालक लाइसेन्स प्राप्त व्यक्तिहरूले मात्रै सवारी साधन चलाउने होइन, अनि मापसे गरेर सवारी साधन चलाउनु भएन, यिनी कुराहरू।
हस्, धन्यवाद। हामीलाई यतिन्जेल हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।